बड़ा हरामी हो बेटा। बनाइछ जति हेरे नि आगा आएन।
वाह क्या सीन है।
पालो आयो पालो। खोजेको थियो भन्दा पहिलो खोप घरबाट
मलाई हो।
तिमीलाई होइन, मैले ल्याइदिएको ज्वाइँलाई माइलामाको चिठीको टिभी र डल्ले खुर्सानीहरू।
फले रहेछ।
अँ, यो चाहिँ तिमीलाई होइन है, ज्वाइँलाई त्यो चाहिँ।
ज्वाइँलाई त्यो चाहिँ सुत्केरीको बुढालाई मुखमा चामल
यो चाहिँ चामल हो क्यारे। अँ, चाउलो खानलाई ल। ए हो कसरी
दादा।
खुर्सानी चाहिँ मलाई,
खुर्सानी चाहिँ तपाईँलाई।
खुर्सानी खाने मै हो।
अँ, मैले बिहान टिभीको ज्वाइँले खुर्सानी टोक्नुहुन्छ लगिदिनु भनेर भने मैले चाहिँ त्यहाँ हालेको।
दुध खाउँ न, दुध खानु पर्ला है।
खाने हो दुध? भुक लाग्यो होला।
यो मान्छेले बिहान लिएको दुध पनि दिएन मलाई।
आगो छुइदिन्छु म, फ्रिजमा हालिदिउँ पकाएको।
त्यो दुध र त्यो औषधि दिउँला भने
एउटा चाहिँ हाल्नु, एउटा अहिले बच्चाहरू मम्मीले पनि खान्छ। घिउ त अस्ति भर्खर पठाएको, अस्ति पठाएको नि सकिन लाग्यो घिउ। खै घिउ हेरौँ तिमी त, हेरिहालौँ।
घिउ हेरिहाल्नु।
भुटेको मसला हाल्नु है, भुटेको मसला राम्रो गर्छ।
ल कस्तो बास्ना हो यो
भुटेको नि आमै, घिउ त पोक्ले रहेछ तातोले।
मसला।
दिनु यो घिउ पनि फ्रिजमा राख्नु, पोक्ले रहेछ। स्टिलको कप छ होला, यहीँ छ है।
छोरीलाई सुत्केरी भाग पनि आइसक्यो यहाँ ससुरालीबाट।
लो दुध आएको छु लिनु भाइ, पाकेको भाइ
पाकेको हो,
यो घिउ पनि फ्रिजमा राख्नु, पोक्ने रहेछ।
हो र,
सबै झोल भएर पाकेको त बिग्दैन कि फ्रिजमा राख्दा पनि।
पकाएको हो। पकाएर मैले त खुवाएर आएको बासमा मैले थाहा भयो।
छुच्चे छुच्चे।
छिटो पारेर खाने छुन त छोइ आएको
छुच्चे सुच्चे
मुखभित्र मिठो छ है, मजाले पानी पकाएर खाने। थपेर खाने है, खाऊ।
तपाईँ नि खानु कप ल्याएर। कस्तो मिठो दुध है,
भने चाहिँ के अरे ज्वानो मेथी पड्काएर कि त्यो पिठो हालेर जो के अरे बाउ बनाइदिउँला सुप है।
कस्तो मिठो थियो दुध त है।
मलाई पनि मिठो लाग्छ।
खानु कप ल्याएर,
मैले त अरूहरू खाँदैन घरमा चाहिँ अस्ति दुध खान थालेँ, पहिला खान्थिनँ, म त नखाने।
कप लिएर आएर खानु, खानु न।
थाप्नु भाइ,
भयो।
थप्नु त हो नि, थप्नु न खानु एक कप खानु खानु, अर्को बोतल नि सकेर थाप्नु।
तपाईँ नि खानु, तपाईँ नि खानु,
छोरोले खान्छ अहिले आइस।
भित्र एक बोतल छ त अझै।
तपाईँ नि खानु।
बिहान किनेको नि छ।
ए अनि बोतलमा पनि छ अझै।
भयो बाबा।
बिहान किनेको त एक कप जति छ कि, मैले खाएन, बाबुलाई दियो क्या। दुध खाने भने
मिठो खुर्सानी खुर्सानी चाहिँ भाइ अब टोक्नु
खुर्सानी चाहिँ सुत्केरीको बुढालाई, ज्वाइँलाई। यति कुरा त झन् छेर्ने हो कि,
मिठो छ, आमाले पकाएको, आमाले पठाउनु भयो दुध।
आमाले पठाएको सबै मिठो नि।
सबै मिठो।
यति कुरा छेर्ने हो कि झन् छेरिराख नि।
छेर्दैन छेर्दैन
कसले छोराले
मैले
छेर्दैन।
छेर्दैन खाऊ न खाऊ।
कति दिन भयो आज?
एक हप्ता ठ्याक्कै
सङ्गीता मोक्तान 222।
बुधबार नि अहिले बुधबार।
जन्मेको भदौ 5 गते।
राम्रो।
बसिन्छ, जोख्नु पर्यो।
काटिन्छ पाइ त बेसी खाइदियो।
काट्ने वृद्धि भएछ।
एकछिन दर्ता गर्छु।
मिलाएर हो उठ्यो भने तपाईँको पालो होला नि त राम्रो।
सङ्गीता मोक्तान होइन, सङ्गीता मोक्तान 209 होइन,
हजुर।
हाल्न मिल्दैन र?
आज किन नगर्नु?
अच्छा
हाल्नु न, अरूहरू पर्खिरह होला नि। उठ्यो होइन?
सङ्गीता मोक्तान छोरा
उठ्यो उठ्यो।
4 किलो रहेछ आयो ल।
ल हेर्छु कति छ, तिमी कति किलो भयो त?
मासु चाहिँ खाउँछु।
4 किलो ल निकाल्नु।
हाम्रो कति किलो भयो त?
हप्ता भने होइन।
यति औषधि आउनु चाहिँ पर्दैन अब।
मिकुला खाँदै हुन्छ, यो बडा नै होइन।
बाटा
यसको हाइट कम छ म्याम, यताले हेर्दैन न।
आँखा हेर, आँखा हेर।
कतिको भयो त?
28 महिना भयो।
हाइट कम छ र।
ल
ऊभन्दा सानो उमेरकोहरू कत्रो ठुलो ठुलो छ के।
पहिलो खोप लागेन।
आमाहरूको दिनअनुसार हुन्छ नि, कोही त सानो पनि हुन्छ।
पहिलो खोप
5 किलो भएछ। ए ल
कस्तो बुढो आमा नभेट्नु पऱ्यो एकछिन, तपाईँ कार्ड आयो।
ल यो हो फाउन्डेसन गरेर पहिलो आउँछ भयो। तपाईँ घर कहाँ?
विद्युत त्यहीँ लेखेको होला।
यहाँ छैन, कहाँ लेखाएको छ?
अझै बाँकी छ।
नुवाकोट मात्रै लेखाएको,
सङ्गीता मोक्तान,
हो र?
नुवाकोट मात्रै लेखाएको छु कि लेखाएको छु त्यो भएर म हेरिहेर्छु।
ए
वडा नम्बर कति?
अब 1 महिना 45 दिन पुरा भएपछि लाउने ल
12
हजुर
अर्को।
12।
लेखेकै छैन, चढाउनु लागेको छ त्यही भएर।
सङ्गीता मोक्तान।
अनि
हेलो, अब तपाईँको नि पालो आउँछ। हस् हस्। आग्रा भने नि त बाहिर उज्रिकन लगाइदियो। छापाम छासी त लम नाङ्ने या ताल देख्या ताजी पुरै।
त्यहाँ किनेको
सुत्केरीलाई आमाको कोसेली
यो चाहिँ जाने मेथी।
जनमेदेखि आफै
झन् त आमा कति धेरै लेख्नु थियो।
ए मैले त्यहाँ किनेको सुत्केरीलाई कसैले आइ भाइ भाइ बस्छ।
सुत्केरी सालको पात चाहिन्छ नि त।
सालको पात
यो रे
अलि
अनि दुध, यो चाहिँ आमै दुध पनि दुईटा बोतलमा
बिहान दुहेको हामीले खायो अनि अलिकति कराइमा राख्यो नि हालिदिनु सबै भनेर खोइ कति राखेँ के गर्यो, आउँछ नि दुध टन्नै।
पकाएको हो, पकाएको हो।
ए
आउँदो रहेछ एक जम्बु।
पकाएको भने
मैले अस्ति एक जम्बु भर्दा नि
यो
फ्रिजमा राखे,
नसिद्धिएको।
चाहिँ घिउ होला,
पकाएको भए त फ्रिजमा राखेर दिँदैन।
घिउ। यो चाहिँ पिनेको मसला,
पिनेको मसला।
आफै
हिजो भुटिरहेको थियो मसला आमाले।
सुकेर भुटेको मसला
यो चाहिँ भुटेको चामलको यो सुप्री मासुमा।
पिठो पिठो
ल म फ्री भयो, मैले केही नि किन्नु नपर्ने भइसक्यो।
यो चाहिँ
छोरीले खै
देखाउ रे कस्तो बनायो रे एकचोटि।
भाइको फोटो खै।
ल
ल है साथीहरू, छोरीले भाइको फोटो बनायो। What is this? आँखा ठुलो भयो अलिकति। सेम बनाएको त भाइ। आहो भाइलाई साथीहरू, अनि यो फोटोसँग दाँच्नुपर्छ कस्तो है।
ल भाइको फोटो पनि बनाएर पठाइसक्यो।
टोपी चाहिँ बाबा के हो, बेबी रे अझ
भाइको टोपी भएन रे अलि, अनि त्यो बनाइदिएको।
बेबी। दामी छ छोरी, दामी दामी छ। Thank you.
छाता लिएर जाऊ, छाता त्यो र्याकभित्र होला। उहाँ मौसमीले भाइको फोटो बनाइसक्यो अरे ऊ।
हेर्नु
ओहो
खतरा बनाइदिएछ,
भाइको फोटो
कस्तो राम्रो बनाऊ है।
बनाइसक्यो। त्यहाँभित्र र्याकभित्र हेर न हो, त्यो उगाएर अनि माथि अघि मैले
दामी।
भने खतरा बनाएछ भाइ।
कस्तो राम्रो बनाएर नाकको पलहरू कस्तो बनाएर नि त्यहाँ।
हेरिरहन मन लाग्ने भएछ।
के रे चित्र बनाए
यहाँ हेर्न आउनु न, छोराको फोटो बनाएको छोरीले
हेरौँ त।
बनाइसक्यो अघि नै।
उही कति राम्रो बनाएको चित्र भाइ छोरीले।
हावा नि के तालले
बेबी
हो भने कस्तो यो चाहिँ लड्छु पाउँछु म,
आले चिसो रहेछ अहिले।
दामी दामी।
कस्तो राम्रो छ भने
यसलाई फ्रेम बनाउनु पर्छ।
छोराको चित्र बनाएर रहेछ कि छोरीले,
फ्रेम बनाएर राख्ने फेरि आउँदाखेरि लिएर आऊ भन्नु नि छोरीलाई।
कस्तो राम्रो हो।
ओके ओके छोरी, ओके।
ओके छोरी फ्रेम किनेर हालेर राख्ने अनि
अब काकु सानी भाइ सबै एकै ठाउँमा बनाउनु पर्छ एकचोटि अर्को
छोरी मम्मी होइन, दुई तिनवटा मम्मी, तिनवटा मम्मी, दुईवटा भाइ अनि काकुको एकैमा होलसेलमा।
अनि के
होल फ्यामिलीको बनाउनु पर्छ।
आया
गाली गरिरहेछ के गाली गरिरहेको अरे राम्रो के अरे केही खान भनेको गर्ला नि भन्न
खाजा खायो छोरी?
छैन।
भनेर।
यो ठुलो भयो।
दामी भयो। अलिक ठुलो भयो भनेको ठिक छ। साह्रै मेहनतिलो छोरी। भोलि पर्सि ठुलो हुन्छ, अहिले सानो भयो नि।
राम्रो राम्रो हँसी चाहेको के बाबु, सानो बाबु जस्तै बनाएको हो।
खतरा बनाएछ। म एक निन्द्रा झुमुक्क गरेको थियो, छोरीले
छोरीले छोरो बनाइदिइस्।
दिदीले भाइको फोटो बनाइसकेछ।
भाइको फोटो बनाइदिइसक्यो।
दामी छ एकदम राम्रो।
है, हिजोको होमवर्क छैन? कहिले गर्यो? गरे खुबै हिजो होमवर्क। आजको चाहिँ गर्नु पर्दैन।
आज त शिक्षा दिवसको दिन पनि होमवर्क हुँदैन नि।
त्यो मात्रै हिजो पढेन। अनि हिजो त्यो तिमी आइसकेपछि होमवर्क मागेन कसैले? माग्नु पर्यो नि त, त्यत्तिकै ल भनेर दिन्छ।